सन् 1947मा बेलायती औपनिवेशिक शासनबाट स्वतन्त्र भएपछि भारतीय उपमहाद्वीप भारत र पाकिस्तानमा विभाजित भयो। धर्मको आधारमा गरिएको यो विभाजनले नयाँ राष्ट्रहरूको जन्मसँगै सामाजिक सम्बन्धका दरारहरू पनि सिर्जना गरिदियो, जसको असर आजसम्म दुवै देशले भोग्नु परिरहेको छ। तर अब यहाँ प्रश्न उठ्छ के वास्तवमै धार्मिक रूपमा भारत पाकिस्तानको यो विभाजन अपरिहार्य थियो? आज 7 दशक बितिसक्दा पनि किन यो विभाजनको घाउ पुरिन सकेको छैन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कश्मीरको इतिहासमा बल्झिएको भारत पाकिस्तान बीचको अन्तहीन तनावको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1947मा बेलायती औपनिवेशिक शासनबाट स्वतन्त्र भएपछि भारतीय उपमहाद्वीप भारत र पाकिस्तानमा विभाजित भयो। धर्मका आधारमा भएको यो विभाजनले भारतलाई धर्मनिरपेक्ष र पाकिस्तानलाई इस्लामिक गणतन्त्र बनायो, तर धर्मको आधारमा गरिएको यो विभाजनले यो क्षेत्रमा कहिल्यै शान्ति आएन। जवाहरलाल नेहरूको नेतृत्वमा भारतले लोकतान्त्रिक र औद्योगिक मार्ग अँगाल्यो भने मोहम्मद अली जिन्नाले इस्लामिक एकतामा आधारित पाकिस्तानको परिकल्पना गरे। रेड क्लिफको सीमाङ्कनले पन्जाब र बङ्गालमा हिंसा भड्कायो। त्यसबेला करिब 15 लाख मानिस विस्थापित भए र 10 लाखभन्दा बढी मारिए। यता जम्मू कश्मीरको मुद्दाले भारत र पाकिस्तान बीच तनावको बिउ रोप्यो। वास्तवमा यो क्षेत्रको भविष्य महाराजा हरिसिंहको निर्णयमा निर्भर थियो। अब यहाँ प्रश्न उठ्छ के यो विभाजन वास्तवमै अपरिहार्य थियो? बेलायती शासनले फुटाउ र राजगर नीतिमार्फत हिन्दू मुस्लिम तनावलाई उक्साएर विभाजनको आधार तयार गरेको थियो। सन् 1940को लाहोर प्रस्तावमा मुस्लिम लीगले अलग राष्ट्रको माग राखेपछि भारतीय राष्ट्रिय कङ्ग्रेससँगको कूटनीतिक वार्ता असफल भयो। बेलायतीहरूले भारत छोड्ने हतारमा एकीकृत भारतको सम्भावनालाई बेवास्ता गरे, जसले धार्मिक र राजनीतिक मतभेदलाई अपरिहार्य बनायो। केही विश्लेषकहरू रेडक्लिफ सीमाङ्कनलाई बेलायती भू-राजनीतिक रणनीतिको हिस्सा मान्छन्, जसले भारत र पाकिस्तानलाई स्थायी रूपमा कमजोर र विभाजित बनाउने लक्ष्य राखेको थियो। बेलायतीहरूले दक्षिण एसियामा आफ्नो प्रभाव कायम राख्न र सोभियत सङ्घको सम्भावित विस्तार रोक्न यस्तो नीति अपनाएको तर्क गरिन्छ। विभाजनले सामाजिक सांस्कृतिक दरारहरू सिर्जना गर्यो, जसलाई दुवै देशका पाठ्यपुस्तकहरूमा इतिहासको एकपक्षीय प्रस्तुतिले गहिरो बनायो। भारतमा पाकिस्तानलाई शत्रु र पाकिस्तानमा भारतलाई आक्रामकको रूपमा चित्रण गरिन्छ। वास्तवमै बेलायतले लगाएको विभाजनको घाउ आज 7 दशक पुगिसक्दा पनि निको हुन सकेको छैन। हरिसिंहको निर्णय र डोमिसाइल नीति। महाराजा हरिसिंह जम्मू कश्मीरका अन्तिम शासक थिए, जसले सन् 1947मा विभाजनको समयमा निर्णायक भूमिका खेले। मुस्लिम बाहुल्य क्षेत्रमा हिन्दू शासकका रूपमा उनको स्थिति जटिल थियो। हरिसिंह सुरुमा कश्मीरलाई स्वतन्त्र राख्ने पक्षमा थिए, किनकि उनले भारत र पाकिस्तान दुवैसँग सन्तुलित सम्बन्ध राख्न चाहन्थे। तर अक्टोबर 1947मा पाकिस्तान समर्थित जनजातीय लडाकुले कश्मीरमाथि आक्रमण गरेपछि उनको स्थिति कमजोर बन्न पुग्यो। यो आक्रमणले उनलाई भारतसँग सैन्य सहायता माग्न बाध्य बनायो। भारतले सहायता दिनुअघि कश्मीरलाई आफूसँग विलयको शर्त राख्यो र हरिसिंहले 26 अक्टोबर 1947मा इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा हस्ताक्षर गरे। यो निर्णयले कश्मीरलाई भारतको हिस्सा बनायो, तर पाकिस्तानले यसलाई स्वीकार गरेन, जसले पहिलो भारत-पाकिस्तान युद्ध निम्त्यायो। हरिसिंहको भारतमा विलयको निर्णय कश्मीर विवादको प्रमुख कारक बन्यो। उनको निर्णयले कश्मीरी जनताको भावना, विशेष गरी मुस्लिम समुदायको पूर्ण रूपमा समेट्न सकेन। कश्मीरी मुस्लिमहरूले पाकिस्तानसँग एकीकरणको चाहना राखेका थिए र हरिसिंहको शासनकालमा उनीहरूमाथि भेदभाव र दमन भएको आरोप लाग्यो। शेख अब्दुल्लाह जस्ता नेताहरूले भारतसँग सहकार्य गरे पनि स्थानीय स्तरमा असन्तुष्टि बढ्दै गयो। हुन त भारतले विलयलाई वैधानिक भन्ने गर्छ, तर पाकिस्तानले यसलाई जबरजस्ती र गैरकानुनी मान्छ। हरिसिंहको निर्णय कश्मीरमा राजनीतिक अस्थिरता र सामाजिक तनावको आधार बन्न पुग्यो, जुन आजसम्म पनि कायमै छ। सन् 2019मा भारतले जम्मू कश्मीरको विशेष दर्जा धारा 370 र 35A खारेज गरेपछि सन् 2020मा डोमिसाइल नीति लागू भयो। यो नीतिले गैर कश्मीरी भारतीय नागरिकहरूलाई सम्पत्ति खरिद, सरकारी जागिर र अन्य अधिकारका अवसर खोल्यो। भारतले यसलाई क्षेत्रीय विकास र राष्ट्रिय एकीकरणको कदम भन्यो, तर कश्मीरी नेताहरूले यो नीतिलाई जनसाङ्ख्यिकीय परिवर्तन र संस्कृति मेटाउने प्रयास भएको बताउने गर्छन्।
एकातिर हरिसिंहको भारतमा विलयको निर्णयले कश्मीरी आत्मनिर्णयको अधिकारमा बन्देज गरेको छ भने अर्कोतिर डोमिसाइल नीतिले यो मुद्दालाई झनै पेचिलो बनाएको छ। दुवैले कश्मीरको पहिचान र स्वायत्ततामाथि प्रभाव पारे, तर डोमिसाइल नीतिले समकालीन सन्दर्भमा सामाजिक र भू-राजनीतिक तनावलाई थप जटिल बनायो। डोमिसाइल नीतिका कारण कश्मीरमा विरोध प्रदर्शन र असन्तुष्टि बढ्दै गयो, जसले स्थानीय विद्रोह र आतंकवादी गतिविधिलाई बढाउँदै लग्यो। सन् 2025 को पहलगाम हमलालाई कतिपयले यो नीतिले बढाएको असन्तुष्टिसँग जोड्छन्, किनकि यसले स्थानीय जनताको पहिचान र आर्थिक अवसरमाथि प्रश्न उठाएको छ। भारत पाकिस्तान युद्धहरू। सन् 1947मा पाकिस्तान समर्थित जनजातीय लडाकुले कश्मीरमा आक्रमण गरेपछि हरिसिंहले भारतसँग सहायता मागे। जवाहरलाल नेहरू र लुई माउन्ट ब्याटनको नेतृत्वमा भारतले कश्मीरको 2/3 भाग नियन्त्रणमा लियो। मोहम्मद अली जिन्ना र लियाकत अली खानको नेतृत्वमा रहेको पाकिस्तानले 1/3 कब्जा गर्यो। सन् 1949मा संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा युद्ध विराम भयो र नियन्त्रण रेखा अर्थात् LOC स्थापित भयो। यो युद्धले कश्मीरलाई स्थायी विवाद बनायो। यो भारत र पाकिस्तान बीचको पहिलो युद्ध थियो। यसैगरी सन् 1965मा भारत र पाकिस्तान बीच दोस्रो युद्ध भयो। अपरेसन जिब्राल्टर मार्फत कश्मीरमा विद्रोह भड्काउने प्रयास भयो। लालबहादुर शास्त्रीको नेतृत्वमा भारतले जवाफी कारबाही गर्यो। अयुब खानको नेतृत्वमा रहेको पाकिस्तानले नियन्त्रण कायम गर्न सकेन। सन् 1966मा तास्कन्द सम्झौताले युद्ध त टुङ्गियो, तर कुनै पक्षले पनि निर्णायक जित हासिल गरेनन्। यसपछि फेरि सन् 1971को बीच सम्बन्ध चिसियो। हुन त यो युद्ध कश्मीरसँग प्रत्यक्ष सम्बन्धित थिएन, तर भारत पाकिस्तान सम्बन्धमा निर्णायक बन्यो। भारतले बङ्गाली राष्ट्रवादी आन्दोलनलाई समर्थन गर्यो, जसले बङ्गलादेशको जन्म भयो। इन्दिरा गान्धीको नेतृत्वमा भारतले 93,000 पाकिस्तानी सैनिकलाई बन्दी बनायो। याह्या खानको नेतृत्वमा रहेको पाकिस्तानले ठूलो हार बेहोर्यो। झण्डै 28 वर्ष शान्त रहेको भारत पाकिस्तान सम्बन्ध सन् 1999मा फेरि तनावग्रस्त हुन पुग्यो। यतिबेला पाकिस्तानी घुसपैठकारीले कारगिल क्षेत्रमा नियन्त्रण रेखा पार गरेका थिए। अटल बिहारी वाजपेयीको नेतृत्वमा भारतले अपरेसन विजय मार्फत जवाफी कारबाही गर्यो। नवाज शरीफ र परवेज मुशर्रफको नेतृत्वमा रहेको पाकिस्तानले अन्तर्राष्ट्रिय दबावमा पछि हट्नु पर्यो। यो युद्ध परमाणु शक्ति सम्पन्न दुवै देशबीचको पहिलो ठूलो द्वन्द्व थियो। भारतले सैन्य र कूटनीतिक विजय हासिल गरे पनि कश्मीर विवाद समाधान भएन। आतंकवाद र सीमापार तनाव। कश्मीर द्वन्द्वकै कारण भारत र पाकिस्तान दुवैले बारम्बार आतंकवाद र सीमापार तनाव खेप्दै आएका छन्। सन् 2008मा लस्कर ए तैयबाले मुम्बईमा गरेको हमलामा 166 जनाको ज्यान गएको थियो भने सन् 2016मा जम्मू कश्मीरको उत्तरी जैस ए मोहम्मदले गरेको हमलामा 19 सैनिक मारिएका थिए। सन् 2019मा पुलवामामा जैस ए मोहम्मदको हमलामा 40 अर्धसैनिक मारिए। त्यसपछि भारतले बालाकोटमा हवाई हमला गर्यो। पाकिस्तानले जवाफी कारबाही गर्दा भारतीय पाइलट अभिनन्दन वर्तमानलाई पक्राउ गर्यो, तर पछि रिहा गर्यो। यो घटनाले भारतको सैन्य शक्ति र कूटनीतिक दबाव प्रदर्शन गर्यो। यसैगरी पछिल्लो समय सन् 2025मा पहलगाममा भएको हमलामा 28 पर्यटक मारिए। यो घटनामा भारतले लस्कर ए तैयबासँग सम्बद्ध the resistance फ्रन्टलाई दोषी ठहर्यायो। यस्ता आतंकवादी घटनाहरूलाई भारतले पाकिस्तानमाथि आरोप लगाउँदै आएको छ। हुन त पाकिस्तानले पनि भारतमाथि बलुचिस्तान र अन्य क्षेत्रमा भएका आतंकवादी घटनाको दोष भारतमाथि लगाउने गर्छ। सन् 2014मा तहरिक ए तालिबान पाकिस्तानले पेशावरको स्कुलमा गरेको हमलामा 132 बालबालिकासहित 149 जना मारिए। पाकिस्तानले यो घटना भारतीय खुफिया एजेन्सी रको संलग्नतामा भएको दावी गर्यो। त्यसो त सन् 2016मा कुलभूषण जाधवको गिरफ्तारीले यो आरोपलाई बल दिएको छ। जाधवलाई पाकिस्तानले जासुसी र आतंकवादी गतिविधिको आरोपमा पक्राउ गर्दा यता भारतले उनलाई अपहरण गरेको बताएको थियो। यस्तै सन् 2020मा बलुचिस्तान लिबरेसन आर्मीले कराची स्टक एक्सचेन्जमा आक्रमण गर्यो र सन् 2021मा लाहोरमा बम विस्फोट भयो। यी दुवै घटनामा भारतको संलग्नता भएको पाकिस्तानको दावी छ। सन् 2025मा जाफर एक्सप्रेस रेल हाइज्याकमा पाकिस्तानले भारत र अफगानिस्तानलाई दोषी ठहर्याएको छ। यी माथिका घटनाहरूमा दुवै देशले यस्ता आरोप प्रत्यारोपहरू आधारहीन भएको भन्दै खारेज गर्ने गरेका छन्। धार्मिक विभाजन मूल समस्या।
कश्मीरको जनसङ्ख्या मुस्लिम बाहुल्य थियो, जहाँ 77% मुस्लिम बसोबास गर्थे र पाकिस्तानले आफूलाई मुस्लिमहरूको राष्ट्रका रूपमा परिभाषित गरेको हुँदा मुहम्मद अली जिन्ना र मुस्लिम लीगले कश्मीरलाई पाकिस्तानको स्वाभाविक हिस्सा मानेका थिए, किनकि यो धर्मका आधारमा बनाइएको दुई राष्ट्र सिद्धान्तसँग मेल खान्थ्यो। स्वाभाविक रूपमा पनि कश्मीरका धेरै मुस्लिमहरूले पाकिस्तानसँग एकीकरण चाहेका थिए। तर अक्टोबर 1947मा पाकिस्तान समर्थित जनजातीय लडाकुले कश्मीरमाथि आक्रमण गरेपछि उनको स्थिति कमजोर बन्न पुग्यो। राज्य विलय गर्ने अधिकार राजहरि सिंहको हातमा भएको हुँदा उनले कश्मीरलाई भारतमा विलय गर्ने निर्णय गरे। यो निर्णयले 77% मुस्लिम रुष्ट हुन पुगे, जसको कारण कश्मीर सधैँका लागि अस्थिर बन्न पुग्यो। आज 7 दशकभन्दा बढी समय बितिसक्दा पनि भारत पाकिस्तानको सम्बन्धमा स्थायित्व आउन नसक्नुको मूल कारण भनेकै कश्मीरको नसुल्झिएको मुद्दा हो। सन् 2019मा भारतले धारा 370 खारेज गरेर ल्याएको डोमिसाइल नीतिले यो विवाद झनै गहिरो बनाएको छ, जसले स्थानीय जनभावनामा असन्तोष बढाएको छ र आतंकवाद तथा विद्रोहलाई बल दिएको छ। 4 युद्ध, अनगिन्ती आतंककारी हमला र निरन्तर सीमापार झडपहरूले यो संकेत गर्छ कि यो विभाजन केवल ऐतिहासिक घटना थिएन, यो दुई देशको राजनीतिक, सामाजिक र भूराजनीतिक भविष्य निर्धारण गर्ने निर्णायक मोड थियो। त्यसैले भारत पाकिस्तान विभाजन केवल इतिहासको एउटा अध्याय होइन, यो आज पनि वर्तमानको गहिरो घाउ हो, जसको उपचार केवल सैन्य जित वा रणनीतिक नीति होइन, साझा आत्मसमझदारी र ऐतिहासिक स्वीकारोक्तिबाट मात्र सम्भव छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।